मान्य श्री कुन्ती कुमारी शाही।
सम्मान्य सभामुख महोदय, 19 वर्षपछि जनताले आफ्ना जनप्रतिनिधि प्राप्त गरेका छन्। पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भएको अवस्था छ र स्थानीय तहको निर्वाचन सम्पन्न हुने क्रममा आचार संहिताको दुरुपयोग भएको सरकारबाट मात्र होइन, सम्बन्धित क्षेत्रमा मनी र मसलको धेरै दुरुपयोग भएको अवस्था छ। सम्मान्य सभामुख महोदय, त्यतातिर ध्यान जान जरुरी छ। सम्बन्धित निकायहरूको भोलि आउने दोस्रो चरणको निर्वाचनमा त्यो किसिमका दुरुपयोग नहोस् भन्नेतिर पनि सरकार र निर्वाचन आयोग लाग्नुपर्ने जरुरत छ। सम्मान्य सभामुख महोदय, जसरी विभिन्न ठाउँहरूमा घटनाहरू भए, जुन घटनाहरूमा सरकारले विभेद गरेको अवस्था छ, कालीकोट जिल्लामा वैशाख 31 गते 5 बजे मतदान सकिसकेपछि मतपेटिकामा सिलबन्दी भइसकेपछि मतपेटिका लैजाने क्रममा जुन किसिमको झडप भयो र त्यो झडपमा दुखद घटना पनि घटेको छ। सामान्य सभामुख महोदय, दुखद घटना राष्ट्रिय प्रजातन्त्र पार्टीका वडा अध्यक्षका उम्मेद्वार धनरूप बटाला मारिएका छन् भने 3 जना घाइते भएका छन्। 2 जना सुर्खेतमा उपचार गर्ने क्रममा छ भने 1 जना काठमाडौँमा उपचार गरिरहेको अवस्था छ। सम्मान्य सभामुख महोदय, यो सरकारसँग मेरो प्रश्न गराइ हो, धनरूप बटाला जो आफै उम्मेद्वार थिए र मतपेटिका बचाउने क्रममा उनको मृत्यु भयो। आज दोलखा मैले सुनिरहेको छु, आज दोलखामा भएको घटनामा शहीद घोषणा गरिएको छ क्याबिनेटले भन्ने सुनेको छु। सम्मान्य सभामुख महोदय, सरकारको कालीकोट जिल्ला भएका नाताले या राष्ट्रिय प्रजातन्त्र पार्टी भएका नाताले जसले मतपेटिकालाई सुरक्षा गर्न जाँदा आफ्नो ज्यान गुमाएका छन्, त्यस्तो व्यक्तिलाई शहीद घोषणा गर्न किन कन्जुसाइ गरिएको छ? यहाँ न्याय शक्ति भएका मान्छेले र पावर भएका मान्छेले मात्र न्याय पाउने हो भने सभामुख महोदय, कानुनी राज्यको उपहास हुनेछ। त्यसैले सम्मान्य सभामुख महोदय मार्फत यो सरकारसँग हाम्रो आग्रह हो, धनरूप बटालालाई शहीद घोषणा गरियोस्, उनका बालबच्चालाई निःशुल्क शिक्षा दिने काम गरियोस् र क्षतिपूर्तिको व्यवस्था गरियोस्। त्यो मात्र होइन सभामुख महोदय, जुन किसिमको घटना घटेको छ त्यहाँ प्रहरीको गोलीबाट मारिएको छ मतपेटिका बचाउने क्रममा, र त्यो घटनालाई एउटा छानबिन समिति, निष्पक्ष किसिमको छानबिन समितिबाट त्यो घटनामा वास्तविकता के भएको त्यो बाहिर आउन जरुरी छ। 2 जना सुर्खेतमा छन्, उपचार राम्रोसँग गर्नु पर्यो र 1 जना काठमाडौँमा छन्, उसको पनि घाइतेको उपचार राम्रोसँग गरिनु पर्यो र सरकारबाट शक्ति र पावरको भरमा शहीद घोषणा गर्ने कामहरू अन्त्य र विभेदको अन्त्य हुनुपर्दछ र धनरूप बटालालाई शहीद र उचित क्षतिपूर्तिको व्यवस्था होस् भन्ने सम्मान्य सभामुख मार्फत यो सरकारसँग हामी आग्रह गर्दछौँ। धन्यवाद।